बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, परिपालन गर्नाले जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह की। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि कतिजनाले मलाई चिन्नुहुन्न होला, अनि नचिन्नेहरूका लागि मैले आफ्नो परिचय दिनुपर्दाखेरि मेरो नाम चाहिँ डोलसिंह थापा हो। मेरो यहाँ नेपालमा चाहिँ त्रोआस प्रार्थना भवन त्रिवेणी हो भने म हाल चाहिँ कफरनहुम प्रार्थना भवन कुवेतमा चाहिँ सेवा गर्छु। र अनि गएको यही महिनाको 4 तारिक, अप्रेल 4 तारिक जो घटना भयो मेरो श्रीमतीको बारेमा सबैजनाले सुनिसक्नु भएको छ। अनि तपाईँहरू सबैजनालाई धन्यवाद। जतिजनाले प्रत्यक्ष रूपमा तर्पणमा सहभागी हुनुभयो, फोनबाट सबै ठाउँमा है तपाईँहरूले प्रार्थना गरिदिनु भयो, मेरो साथमा दुखी होइदिनु भयो, मलाई सान्त्वना दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै प्रार्थनाको कारणले गर्दा, तपाईँहरूकै सान्त्वनाको कारणले गर्दा आज म तपाईँहरूको बिचमा फेरि यस समय प्रभुको सेवकाईको लागि खडा हुने यो साहस प्रभुले मलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी फेरि परमेश्वरको वचन जानेछौँ। आउनुहोस् त मेरो साथमा लुकाको सुसमाचार 7 अध्याय हामी 11 देखि 17 पदसम्म पालो पालो गरी पढ्नेछौँ। लुकाको सुसमाचार 7 अध्याय 11 पददेखि लिएर हामी 17 पदसम्म पढ्नेछौँ। एकजनाले 11 पद पढिदिनुहोस्, 12 पद हामी मण्डली मिलेर पढ्नेछौँ। यसरी पालो पालो गरेर 17 पदसम्म पढ्नेछौँ।
अनि भोलिपल्ट यस्तो भयो, उहाँ नाइन भनिने सहरमा जानुभयो र उहाँका चेलाहरूमध्ये धेरै र एउटा ठुलो भिड उहाँसँग गए।
अनि जब उहाँ सहरको ढोकानिर आउनुभयो तब हेर, एकजना मरेको मानिस बाहिर लगिँदै थियो, जो आफ्नै आमाको एउटै मात्र छोरा थियो, अनि तिनी विधवा थिइन्, अनि सहरको एउटा ठुलो भिड तिनको साथमा थियो।
अनि जब प्रभुले उसलाई देख्नुभयो तब उहाँ उसप्रति दयाले भरिनुभयो र उसलाई भन्नुभयो, नरौ।
अनि उहाँले आएर अर्थी छुनुभयो र ती बोक्नेहरू टक्क अडे। अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु, उठ।
अनि त्यो मरेको मानिस उठेर बस्यो र बोल्न थाल्यो। अनि उहाँले त्यसलाई त्यसकी आमा कहाँ सुम्पिनुभयो।
अनि सबैजना डराए र उनीहरूले यसो भन्दै परमेश्वरलाई महिमा दिए, हाम्रो बीचमा एक महान भविष्यवक्ता उठ्नुभएको छ र परमेश्वरले आफ्ना जनहरूलाई भेट्नुभएको छ।
अनि उहाँको विषयमा यो खबर सारा यहुदिया र वरिपरिका सब सारा इलाकाभरि फैलियो।
हामीले हिजोदेखि नै प्रभुको दासहरूबाट विभिन्न तरिकाले विभिन्न है उदाहरणस्वरूप परमेश्वरको वचन हामी सुनिसकेका छौँ। र आज हामी अन्तिम समय पनि फेरि हामी परमेश्वरको उपस्थितिमा आएका छौँ। यस कारणले गर्दा धेरै गुलियो मिठो मिठो खाएर तपाईँहरू चाहिँ है अगाइसक्नुभयो होला, तर पनि थोरै समय यो तपाईँहरूले यो समयलाई चाहिँ अलिकति अमिलो खाएर चाहिँ जिब्रोलाई चाहिँ स्वादिलो बनाएर राख्नु होला, किनभने राम्रो राम्रो वचन अघि नै सुनिसक्नुभयो। अहिले चाहिँ नराम्रो भयो, नराम्रो वचन त परमेश्वरको होइन, तर पनि है वृद्ध दासहरूले है अनुभवी दासहरूले दिएको वचन र हामीले दिएको धेरै फरक पर्छ। तर पनि प्रभुले तपाईँ मलाई सहायता गरेको हुन्। एउटा दाजुले भन्नुहुन्थ्यो है, वचन भनेको चाहिँ सबै के अरे एउटा आलु जस्तो अरे, कसैले त्यसलाई है फ्राई गरेर बनाउँछ, कसैले चाहिँ त्यसलाई अचार बनाइदिन्छ, विभिन्न प्रकारको प्रभुको दासहरूले त्यो प्रकारले प्रस्तुत गर्नुहुन्छ। यस कारणले गर्दा आज हामी यो समय आएका छौँ। यो समय पनि एउटा आशिषको समय भएको हुन्। एक तपाईँले मन मनमा प्रार्थनामा याद गरिदिनुहोस्। यहाँ हामीले भर्खरै लुका 7 अध्याय 11 देखि 17 पदसम्म पढेर गयौँ। यहाँ चाहिँ एउटा नाइन सहरको विधवाको बारेमा र उसको छोरा जसको चाहिँ मृतक भएको कुरालाई हामी यहाँ हेर्दछौँ है। विशेष यहाँ दुई तिनवटा कुराहरू विशेष आज यहाँ मैले हेर्न चाहेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ एउटा दुईवटा भिडको कुरा गर्दैछ। त्यो पहिलो भिड चाहिँ 11 पदलाई पढिदिनुहोस् त।
अनि भोलिपल्ट यस्तो भयो, उहाँ नाइन भनिने सहरमा जानुभयो र उहाँका चेलाहरूमध्ये धेरै र एउटा ठुलो भिड उहाँसँग गए।
अनि यो 12 पदको अन्तिम भाग पनि पढ्नुहोस् त है।
अनि सहरको एउटा ठुलो भिड
सबै नै पढिदिनुहोस्, 12 पद नै पढिदिनुहोस् ल।
जब उहाँ अर्को ढोकानेर आउनुभयो। तब हेर, एउटा मरेको मानिस बाहिर लगिँदै थियो, जो आफ्नी आमाको एउटै मात्र छोरो थियो, अनि ऊ विधवा थिई, अनि सहरको एउटा ठुलो भिड उसको साथमा थियो।
है, यहाँ दुईटा भिड छ। त्यो दुईटा भिडमा चाहिँ एउटा भिड चाहिँ त्यो नाइन सहरभित्र आइरहेको छ भने अर्को भिड चाहिँ नाइन सहरदेखि बाहिर गइरहेको अवस्था छ। अनि तिनीहरूको चाहिँ जम्का भेट त्यो नाइन सहरको ढोकामा चाहिँ, सहरको ढोकामा चाहिँ भएको हामी देख्छौँ है। अनि त्यो भिडमा चाहिँ दुईटा कुरा विशेष हामीले जान्नुपर्छ। त्यो एउटा विशेष कुरा चाहिँ के हो भने जो बाहिरबाट नाइन सहरभित्र प्रवेश गर्न खोजिरहेको भिड छ त्यो भिडमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। अनि अर्को जुन भिड चाहिँ नाइन सहरदेखि बाहिर निस्किरहेको छ त्यो भिडमा चाहिँ के छ, मरेको मान्छे छ है। आज यो दुईटा भिड एक ठाउँ भेला हुँदाखेरि भेट्दाखेरि है एउटा अद्भुत काम परमेश्वरले गर्नुभएको हामी देख्छौँ है। बाइबलमा धेरै प्रकारको भिडको बारेमा बताइएको छ, तर आज तपाईँले मैले चाहिँ बुझ्नुपर्ने भिडहरू चाहिँ पाँच प्रकारको भिडहरू चाहिँ आज मैले तपाईँहरूको सामु राख्न चाहेँ है। अब यहाँ पनि तपाईँलाई मैले यो दुइटै भिडको बारेमा बुझ्नुभयो भने धेरै कुरा जान्नुहुन्छ है। तपाईँ चाहिँ येशू ख्रीष्टको साथको भिडमा हुनुहुन्छ कि मरेर मान्छे बोकी हिँड्ने भिडमा तपाईँ हुनुहुन्छ, यो कुरालाई तपाईँले मैले बुझ्नु आवश्यक छ। यसलाई हामी पछि हेर्छौँ। सबैभन्दा अगाडि हामीले विशेष भिडको बारेमा हेरौँ। संसारमा पाँच प्रकारको भिड हुन्छ है। त्यो भिडमा चाहिँ हामी कुन चाहिँ भिडमा चाहिँ छौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिलो भिड हामीले हेऱ्यौँ भने तपाईँले पाउनुपर्छ प्रेरित किताब 19 अध्यायको 32 पदमा एउटा यस्तो भिड छ। आउनुहोस् त, प्रेरित किताब 19 अध्यायको 32 पद पढ्नुहोस्।
यसकारण कोही एउटा कुरा, कोही अर्को कुरा कराइरहेका थिए, किनकि सभामा गडबडी भएको थियो, अनि धेरै जसो मानिसहरू त तिनीहरू किन भेला भएका थिए सो पनि थाहा थिएन।
है, यहाँ यस्तो भिड छ है। त्यो भिडमा चाहिँ कसैले एउटा कुरा गर्दैछ अरे, कसैले अर्को कुरा भन्दै कराइरहेको छ, अनि त्यो सभामा चाहिँ गडबडी भएको छ है। अनि धेरै जसो मानिसहरूलाई चाहिँ तिनीहरू किन भेला भएका छन् त्यो कुरा उनीहरूलाई थाहै छैन, बुझ्नु नि हो। आज त्यहाँ चाहिँ एफिससमा हुलदङ्गाको बारेमा बताइएको हो है। पावल प्रेरितलाई त्यहाँ हुलदङ्गाले निकाल्न खोज्दाखेरि उनीहरूले समातेर उनीहरूलाई चाहिँ है पावल प्रेरितहरूलाई चाहिँ है त्यता लगेको कुरा हामी देख्छौँ। उसको ठाउँमा अर्को मान्छेलाई बोकिरहेको हामी देख्छौँ त्यहाँ है। त्यो कुरातिर नजाउँ, तर यो भिड चाहिँ त्यहाँ यस्तो प्रकारले जम्मा भयो है, जुन भिड चाहिँ त्यहाँ किन मान्छे जम्मा भयो त्यो पनि थाहा छैन है। अनि त्यहाँ भन्छ कसैले एउटा कुरा गर्छ अरे, कसैले अर्को कुरा गर्छ है। त्यो कुरा गराएमा पनि के छैन, एक कुरा छैन हो। अनि त्यहाँ कराउन त सबैजना कराइरहेका छन् है, त्यहाँ गडबडी भइरहेको छ है। अनि त्यहाँ चाहिँ के अरे कति मान्छेहरू त्यो भिड चाहिँ किन लाग्यो यहाँ, यो मान्छेहरू किन कराइरहेको छ, यो मान्छे किन दौडिरहेको छ, त्यो नै के छैन अरे, थाहा छैन है। आज तपाईँ म चाहिँ यी दिनहरूमा हुनसक्छ यो भिडमा चाहिँ हामी छैनौँ होला है। यो चाहिँ सांसारिक भिड हामी भन्छौँ, किन यहाँ अविश्वासीहरू नै त्यहाँ चाहिँ कराइरहेको हामी देख्छौँ है। तर पनि हामी कतिपल्ट प्रभुको सेवा गर्दा हुँदै सोध्यो भने म 20 वर्ष 30 वर्ष भइसकेँ भन्छ होइन। अनि उनीहरूलाई चाहिँ परमेश्वरलाई पछ्याउनेको उद्देश्य त स्वर्ग जाने नै भन्छ है। तर आजकलको विश्वासीमा सबैभन्दा एउटा दुःख लाग्दो कुरा भनौँ है, त्यो नजाने कुरा हो कि नबुझेको कुरा हो। अहिलेसम्म कति विश्वासीलाई आफ्नो दान के हो त्यो थाहा नै हुँदैन, त्यत्तिकै सेवा गरिरहेको हुन्छ है। मेरो दान के हो, मैले कसरी प्रभुको महिमा गर्नुपर्ने, कसरी प्रभुको सेवा गर्नुपर्ने हामीलाई थाहा हुँदैन। हामी होरैमा के रहेछौँ, सेवा गरिरहेका हुन्छौँ है। पाए बाजा बजाइदिन्छौँ, पाए जेसुकै गरी पठाउँछौँ है। सबैलाई एउटा एउटा परमेश्वरले दान दिनुभएको हुन्छ, त्यो कुरा चाहिँ हामी सबैलाई थाहा छ है। आफ्नो दान अनुसार हामीले सेवा गऱ्यौँ भने प्रभुको महिमा चाहिँ बेसी हुन्छ होइन। तर यहाँ चाहिँ यो भिड छ यस्तो छ जसलाई चाहिँ उसले गरेको कुरै थाहा छैन है, उसले भनेको कुरै थाहा छैन, त्यहाँ आएको कुरा नै उसलाई थाहा छैन, किन मान्छे यहाँ जम्मा भयो त्यो पनि थाहा छैन। तपाईँ मेरो अवस्था यस्तो हुनु हुँदैन। तपाईँ मैले सेवा गर्दा हुँदै तपाईँ मेरो सेवा चाहिँ के हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ। तपाईँ मैले गाना गाउँदा पनि हाम्रो गाना के हुनुपर्छ, अर्थपूर्ण हुनुपर्छ। तपाईँ मैले सेवा गर्छौँ, चाहे दिदीबहिनीको सेवा होस्, चाहे दाजुभाइको सेवा होस्, जो चाहिँ जे नै सेवा गरे तापनि त्यो सेवा चाहिँ तपाईँले पाएको दान अनुसार के हुनुपर्छ, गर्नुपर्छ।
यदि तपाईँ मैले चाहिँ होरैमै गऱ्यौँ भने त्यसले महिमा ल्याउँदैन, त्यहाँ गडबडी ल्याउँछ होइन। भन्नुहोस् त, कति उदाहरण हामी सुन्छौँ नि कुकुर र गधाको होइन, कुकुरको ठाउँमा गधा र करायो भने के गर्छ, राम्रो हुँदैन है। यस कारणले गर्दा हामी यी दिनहरूमा यस्तो भिडमा चाहिँ भेला भएका छौँ ताकि आज हामीले परमेश्वरले तपाईँ मलाई बचाएर के दान दिनुभयो, के उद्देश्यले परमेश्वरले तपाईँ मलाई मण्डलीमा राख्नुभएको छ, त्यो कुरा हामी थाहा नगरिकन प्रभुको सेवा गरिरहेका हुन्छौँ। र कतिपल्ट हामीले के गर्छौँ, गडबडी ल्याउँछौँ, मण्डलीमा गडबडी ल्याइरहेका हुन्छौँ है। यो कुरा त मैले बुझ्नुपर्छ है। त्यो भिड यहाँ छ, यो पहिलो भिड जसलाई चाहिँ उनीहरू त्यहाँ जम्मा हुनुको उद्देश्य पनि थाहा छैन, उनीहरू बोलेको कुरा पनि थाहा छैन है, किन यहाँ मान्छे भेला भएको छन् त्यो पनि थाहा छैन, तर गडबडी चाहिँ छ है। यस कारण तपाईँ मैले पनि परमेश्वरको सेवा, परमेश्वरको दानलाई नबुझिकन सेवा गऱ्यौँ भने त्यसले हाम्रो जीवनमा के गर्छ, गडबडी ल्याउँछ है। आज यो भिडमा तपाईँहरू म हुनु हुँदैन। तपाईँ मैले गरेको सेवा चाहिँ तपाईँ मैले बुझेरै सेवा गर्नुपर्छ। तपाईँ मैले गरेको सेवा चाहिँ तपाईँ मैले के गर्छ, अर्थपूर्णै हुनुपर्छ है। यो कुरा तपाईँ मैले बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ यहाँ यूहन्नाको सुसमाचार 6 अध्यायको 66 पदमा तपाईँले पढ्नुहोस् त। दोस्रो चाहिँ भिडको बारेमा बताएको छ।
त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्।
हजुर हजुर है, यहाँ चाहिँ एउटा भिड छ। तपाईँ 6 अध्यायलाई पुरै हेर्नुभयो भने यो कुरा बुझ्न सक्नुहुन्छ है। यो भिड चाहिँ कस्तो खाले भिड हो भन्दा चाहिँ परमेश्वरले उनीहरूलाई खुवाइरहेको थिए, पियाइरहेका थिए है। एकदम उनीहरूलाई त कामै गर्नु परेको थिएन, अचम्म अचम्म काम होइन। उनीहरूलाई त यस्तो लाग्थ्यो प्रभु येशूले अन्धालाई देख्ने बनाउनु हुँदा है, लङ्गडालाई हिँड्ने बनाउनु हुँदाखेरि हो, हात सुकेकोलाई चाहिँ सक्लो बनाउनु हुँदा उनीहरूलाई त अचम्मै खेल मदारी देखाए जस्तो हुँदैन हो किन भन्दा यहाँ पनि कतिपल्ट खेल मदारी देखाउँदा मान्छे पुरा घेर लाएर हेरिरहेको हुन्छ नि, त्यस्तै भिड रहेछ यो होइन। जब उनीहरूले राम्रो खाना पाएका थिए है, अचम्म काम गर्न पाएका थिए, तब उनीहरूले के गर्छ, प्रभुको पछि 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 के गरेका थिए, हिँडिरहेका थिए। उनीहरू चाहिँ प्रभु ख्रीष्ट त्यो के अरे यर्दन पारी जाँदा पनि उनीहरू यर्दन पारी नै जान्थे होइन। जहाँ जहाँ प्रभु जानुभयो तपाईँलाई त हामी खोज्दा खोज्दा भन्छ होइन, उनीहरू खोजेको खोजे गर्थे, यस्तो भिड थियो। तर जब प्रभुले वास्तविक एउटा आज्ञा गर्नुभयो, तिमीले मेरो मासु के गर्नु, खानु, मेरो रगत के गर्नु, तिमीले पिउनु।
सुनेर भने, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र?
हजुर हेर्नुहोस् त, यो यस्तो कठोर वचन हो, यो कसले यसलाई चाहिँ के गर्न सक्छ, सुन्न सक्छ त। हेर्नुहोस् है हो। अनि यहाँ चाहिँ अर्को कुरा कहाँ पढ्नुपर्छ भने तपाईँले ए 61 पनि पढ्नुहोस् त।
तर यस विषयमा आफ्ना चेलाहरू गनगनाए भनी आफ्नो मनमा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, के यस कुराले तिमीलाई ठेस लाग्छ?
हजुर हेर्नुहोस् त हो, जब उनीहरूलाई वास्तविक परमेश्वरले आज्ञा गर्नुभयो, तिमीले के गर्नुपर्छ, अब मेरो मासु खानुपर्छ। अघिसम्म त त्यही 6 अध्यायको फर्स्टमै हेऱ्यो भने उनलाई त के अरे रोटी प्रभुले खुवाउनु भएको थियो होइन, हो माछा खुवाउनु भएको थियो। अब यो मान्छेले के भन्दैछ अरे, आफ्नै मासु पो खानु भन्दैछ, आफ्नै रगत पो पिउनु भन्दैछ। यो त के हो अरे, कठोर वचन हो है, कसले यसलाई पालन गर्नु सक्छ? हेर्नुहोस् है, अब यहाँ के ट्विस्ट आयो भने यो मान्छेमा पहिलासम्म रोटी खाँदा हुँदै माछा खाँदा हुँदै परमेश्वरले के गर्नुभएको थिएन, आज्ञा दिनुभएको थिएन, बस खाऊ हो कि हुनुहुन्छ त। हात त्यो चङ्गाइ गर्दा नि उनीहरूलाई केही भनेको छैन, हेर्नु मात्रै प्रभुले दिइराख्नु भएको थियो, दिइराख्नु भएको थियो। अब यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ, अब तिमीले चाहिँ यसो गर्नु है, अब तिमीले चाहिँ यसो गर्नुपर्छ भनेर एउटा आज्ञा जब परमेश्वरले चाहिँ अगाडि सार दिनुभयो, तब उनीहरूको के अरे वास्तविक प्रभुलाई पछ्याउने कारण के भयो, थाहा भयो। हेर्नुहोस् त, आज हामी पनि कतिपल्ट यस्तै प्रकारले सेवा गरिरहेका हुन्छौँ है। जबसम्म हामीलाई राम्रो हुँदैछ है, जब हामीलाई फलिफाप हुँदैछ, जब हाम्रो चाहिँ स्वास्थ्यहरू ठिक हुँदैछ, प्रभुको सेवा मरै मरै हामी गरिरहेका हुन्छौँ। तर जब आज्ञा पालन गर्ने कुरा आउँछ है, त्यसपछि हामी के गर्छौँ, ठेस खान्छौँ है। यस्तो कठोर वचन कसले पालन गर्न सक्छ? हेर्नुहोस् त, के आज हामी पनि त्यही प्रकारको भिड छौँ? असल हुँदा मात्रै प्रभुको सेवा गर्ने है, राम्रो हुँदा मात्रै प्रभुको सेवा गर्ने, फलिफाप हुँदा मात्रै प्रभुको सेवा गर्ने है, खाना लाउन होइन, सब सुख सुविधा हुँदा सेवा गर्ने। र जब कठोर समस्या परिस्थिति आउँछ, आज्ञा पालन गर्नुपर्ने कुरा आउँछ, के आज हामीले प्रभुको सेवालाई छोडिरहेका छौँ है? कठोर यो वचन कसले पालन गर्न सक्छ भने के आज हामीले प्रभुको मार्गलाई सेकेर हामीले के छोडिरहेका छौँ है? यदि छौँ भने आज यो दोस्रो भिड जस्तो जसले के चाहन्छ अरे, खालि असल कुरा मात्रै चाहन्छ, राम्रो कुरा मात्रै चाहन्छ, भलाइको कुरा मात्रै चाहन्छ, तर आज्ञा पालन गर्ने के गर्छ उसले? मान्दैन। सानोभन्दा सानो आज्ञा पनि उसले के गर्न सक्दैन? पालन गर्नु सक्दैन। हेर्नुहोस् त, आज हामी यस्तो मध्येका भिड हामी हुनु हुँदैन। परमेश्वरले के भन्नुहुन्छ अरे? बलिदान भन्दा पनि के अरे? आज्ञा पालन चाहिँ के हो? असल हो भनेर पहिलो शमूएल 15 अध्यायको 22 पदमा कि 23 पदमा पढिदिनुहोस् त। पहिलो शमूएल 15 को
अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जो आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
हजुर हजुर हजुर
हेर, आज्ञा पालन गर्नु बलिदान भन्दा उत्तम हो
आज्ञा पालन गर्नु बलिदान भन्दा उत्तम हो।
र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसो भन्दा उत्तम हो।
हजुर हेर्नुहोस् है, हो आज्ञा पालन परमेश्वरले चाहनुहुन्छ है। आज यदि तपाईँ मेरो जीवनमा आज्ञा पालन छैन भने, आज्ञाकारिता छैन भने हामी असल सिपाही बन्न सक्दैनौँ, ख्रीष्टको असल चेला हामी बन्न सक्दैनौँ। ती व्यक्तिहरू बन्न सकेनन्, तिनीहरूले छोडेर गए प्रभुलाई है, त्यागे, ठेस खाए भन्छ है। किन? किनभने उनीहरूले आज्ञा पालन गर्न चाहेनन्। हामी यो भिडमध्येको के हुँदैन, हुनु हुँदैन। सेवा त गरिरहेको छ, राम्रो हुँदै गर्दैछ है, एकदमै वचन पनि राम्रो, आराधना पनि राम्रो चलाउँदैछ, गाना पनि राम्रो गाउँदैछ, तर जब आज्ञा पालन गर्नुपर्ने कुरामा के छ, हामी ठेस खाइहाल्ने, यस्तो हामी हुनु हुँदैन है। यस कारण आज्ञा पालन गर्नु चाहिँ बलिदानभन्दा के हो? उत्तम हो है। आदम हावाले पनि संसारमा यो पाप भित्राउनु कारण पनि के हो? आज्ञा पालन नगरेको कारणले गर्दा। यस कारणले गर्दा हामीलाई सानोभन्दा सानो आज्ञा पालनले तपाईँलाई के गर्छ? परमेश्वरलाई खुसी पार्ने कुरा हो। तर आज हामी आज्ञा पालन गर्न सकेनौँ भने यही भिड जस्तो हो, जसले चाहिँ खाना लाउँदा है, असल हुँदा है, एकदम भरपुरी हुँदा मात्रै प्रभुको सेवा गरिराख्ने, प्रभुको पछि पछि लागिराख्ने, तर समस्या है जब चाहिँ आज्ञाको कुरा आउँछ त्यसपछि प्रभुलाई छोडिदिने हामी हुन्छौँ, सङ्गति छोडिदिने हामी हुन्छौँ। यस कारण हामी यी भिडमा चाहिँ हामी हुनु हुँदैन। यो चाहिँ दोस्रो भिड। तेस्रो भिडमा चाहिँ यहाँ तपाईँले पाउनुपर्छ मर्कुस किताब 2 अध्याय, मर्कुस किताब 2 अध्यायको 2 पद पढ्नुहोस् त पहिला।
अनि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो।
है यहाँ अनि त्यसपछि 7 पनि पढिदिनुहोस् त छिटोको लागि।
त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ? एक परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्छ र?
यहाँ चाहिँ अर्को भिड छ है, जुन भिडले चाहिँ मर्कुसको 2 अध्याय 1 पदमा तपाईँ पढ्नुभयो भने यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा सुनेर उनीहरू चाहिँ त्यो घरमा आएका थिए। यति भिड आए, त्यो भिडले गर्दा उनीहरूको ढोका के गरे अरे मान्छे आउने जाने पनि गर्न नसक्ने भए है। तर चाहिँ जब परमेश्वरले वास्तविक उहाँको आफ्नो कार्य गर्नुभयो, त्यो पक्षघातको रोगीलाई तिम्रो पाप क्षमा भए प्रभुले भन्नुभयो, त्यसो उनीहरूमा के भयो अरे क्वेसन उठाउन थाले, यो को मान्छे हो पाप क्षमा गर्नु, यसले ईश्वर निन्दा गर्दैछ। हेर्नुहोस् है, वास्तवमा ती मान्छेहरू परमेश्वरको मैले यसरी हेर्दै जाँदा पहिला लाग्थ्यो कि आमामा प्रभु येशू ख्रीष्ट यहाँ हुनुहुन्छ भनेको चाहिँ यो मान्छे चाहिँ पुरा खचा खचा आएर हेरे, कस्तो है प्रभु येशू ख्रीष्टलाई हेर्न मन पराएको, प्रभुको वचन सुन्न मन पराउने मान्छेहरू रहेछ भन्थे। तर यो व्यक्तिहरू चाहिँ कस्तो रहेछ अरे क्वेसन गर्ने मान्छे रहेछ। प्रभुको कामलाई त उनले के गर्दैछ, क्वेसन पो गर्दैछ। हेर्नुहोस् है, प्रभुले के भन्नुभयो त्यो पक्षघातको रोगीलाई, अब तिम्रो पाप के भयो, क्षमा भयो। उत्तिखेर त्यो भिड त के भयो अरे क्वेसन गर्न तपाईँ लाग्यो है। हामी पनि कतिपल्ट मान्छेहरू क्वेसनकारी मान्छे हुन्छौँ, प्रश्नैमाथि प्रश्न हामी गरिरहेका हुन्छौँ है। हामी सेवा त गर्छौँ, प्रभुको उपस्थितिमै बस्छौँ, तर प्रभुको है जनहरूले, प्रभुको दासले गरेको प्रत्येक कुरामा हामी के गर्न थाल्छौँ, क्वेसन गर्न थाल्छौँ है। सेवा पनि गर्दैछ, क्वेसन पनि के गर्छ, गरिरहन्छ है। आज यो प्रकारको विश्वासी तपाईँलाई मैले के छ हुनु हुँदैन, क्वेसन गर्ने विश्वासी हुनु हुँदैन हामी कहिले पनि, बुझ्नु नि। यदि तपाईँहरूमा चाहिँ आज्ञाकारी छौँ भने तपाईँलाई मैले कहिले पनि के गर्दैनौँ, क्वेसन गर्दैनौँ। जब चाहिँ हामीलाई लाग्छ ऊभन्दा हामी ज्ञानी छौँ, ऊभन्दा हामी जान्ने छौँ भने क्वेसन आउने हो त, होइन र? एउटा सानो नानीलाई चाहिँ तपाईँले केही कुरा दिनुहोस् त, ऊ क्वेसन गर्छ, क्वेसन सब लिइहाल्छ, यो पैसा लियो भने लिन्छ, माग्यो भने दिन्छ, हो कि हो त? तर जब ऊ जान्ने हुन्छ अनि त्यसपछि उसले के गर्छ, क्वेसन गर्न थाल्छ, हो कि हुन् त? उसको दिमाग घुम्दै जान्छ हो, यो सुट चाहिँ किन हिँड्दैछ यहाँ, होइन? विभिन्न प्रकारको क्वेसन गर्छ नानीहरू जब बढ्दै बढ्दै गएपछि, हो किन भने त आज हामी पनि त्यस्तो प्रकारको कति विश्वास हुन्छौँ, तर हाम्रो जीवनमा चाहिँ जब यो क्वेसन आउँछ नि, त्यो क्वेसन गर्ने विश्वासीहरूले के हुन्छ, अरूको लागि बाधा काम बन्छ, बुझ्नु नि? किन भन्दा चाहिँ त्यो मान्छेहरू के गरेका थिए अरे, भिडका भिड जम्मा ढोकाभरि बसेका थिए, होइन? यस्तो खचाखच भएको थियो कि त्यो पक्षघातको रोगीलाई के गरेन उनीहरूले अरे भन्नुहोस् त, भित्र आउनै दिएन उनीहरूले, होइन? बिरामीलाई भित्र ल्याउनु पर्थ्यो, प्रभु येशू भित्र हुनुहुन्थ्यो, उनीहरूले बाटो छोड्नु पर्थ्यो कि पर्थेन? छोड्नु पर्थ्यो नि, उनीहरूले त छोडेनन्। हामीले मात्रै प्रभुलाई हेर्नुपर्छ, हो, हामीले मात्रै प्रभुलाई देख्नुपर्छ, प्रभुको वचन हामीले मात्रै सुन्नुपर्छ। उनीहरू कति हट्यो, एउटा बिमारी आउँदाखेरि त बाटो छोडिदिनु पर्ने हो नि त उनीहरूलाई, होइन? किनभने प्रभु येशू भित्र हुनुहुन्थ्यो, उसको चङ्गाइको आवश्यकता थियो उसलाई, हो। तर ऊ मान्छेले के गरेन अरे, ठाउँ छोडेन, है। आज हामी कति यस्तै हुन्छौँ है, हामी ठाउँ छोड्नलाई साह्रो गाह्रो पर्छ है। आज हाम्रा कति प्रियहरू बिमारी अवस्थामा हुन्छ, लडेका हुन्छन्, गिरेका हुन्छन्, उनीहरूलाई उठाउनलाई हामीलाई के छ, हामी बाटो खोलिदिँदैनौँ है। ढोकामा अटस नटस भएर हामी के गर्छौँ, बसिरहेका हुन्छौँ, मर्ने मरिराखोस् है, पापमा सड्ने सडिराखोस्, हामीलाई के छैन त्यसको चिन्ता छैन। तर हामी कहाँ हुनु पर्यो, ढोकामै हुनु पर्यो, हो। को मान्छे जान्छ को मान्छे आउँछ हामीलाई थाहा हुनु पर्यो भन्छ कति मान्छे, हो कि हुन्छ त? हो, दुःख लाग्दो कुरा यो है। आज तपाईँ मेरो जीवनमा हामी कस्तो प्रकारको भिड छौँ? आज हामी हाम्रो कमजोर भाइ बहिनीको लागि है बाटो थुन्ने विश्वासी भिड बनिरहेका छौँ। हाम्रो बिमारी है, पापले गर्दा बिमारी भएका है, कति के अरे गल्तीले गर्दा बिमारी भएका विश्वासीहरूलाई प्रभु कहाँ आउनको लागि बाटोको हामी बाधा काम भइरहेका छौँ है। तपाईँले मैले कुरालाई बुझ्नुपर्छ। हामी प्रभुको नजिकमा, प्रभुको सङ्गतिमा रहँदैमा असल मान्छे हामी हुँदैनौँ। यो भिडहरू हेर्नुहोस् त, तिनै प्रकारको भिडहरू प्रभुको नजिकै थिए है। आज उनीहरूले प्रभुसँगै खाएका थिए, प्रभुसँगै हिँडेका थिए, तर जब उनीहरूलाई आज्ञा पालन कुरा आयो उनीहरूले छोडी पठाइदिए, हो। अब यहाँ पनि एउटा पक्षघातको रोगीलाई एउटा उद्धारको आवश्यकता थियो, त्यो मान्छेले के गरे, क्वेसन गरी पठाए। हेर्नुहोस् है, आज यस कारणले गर्दा हामी कुरा याद बुझ्नुपर्छ है। तपाईँ मेरो सेकाइले, तपाईँ मेरो व्यवहारले, तपाईँ मेरो चाहिँ हिँडाइले के मान्छे प्रभुदेखि टाढा भइरहेको छ, प्रभुको नजिकमा आउनको लागि बाधा भइरहेको छ। के आज हामी क्वेसनमाथि क्वेसन थपिदिएर है आज हामी प्रभुको वास्तविक उद्देश्यलाई हामीले हराइपठाएका छौँ है। आज यस्तो प्रकारको भिड हामी हुनु हुँदैन। यो तपाईँको कारणले गर्दा है, यदि कोही भाइ बहिनी प्रभुको घरदेखि टाढा भएका छन्, प्रभु घरमा आउन सकेका छन्, यसको तपाईँले के गर्नुपर्छ, न्याय भोग्नुपर्छ। आज त्यो भिडले के अरे त्यो पक्षघातको रोगीलाई भित्र पस्नै दिएन है। तर त्यो ल्याउनेहरू झन्डै माथिबाट छानाबाट के गरे उनीहरूले उगारेर पठाए। हेर्नुहोस् त, आज यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो क्वेसन तपाईँले राख्नुपर्छ। तर मैले सेवा गरिरहेका छौँ, प्रभुको सङ्गति हामी रहेका छौँ, प्रभुको अचम्म काम हामी जानिसकेका छौँ, बुझिसकेका छौँ। तर के आज तपाईँ मेरो कारणले गर्दा आज कोही प्रभुको नजिक आउनदेखि बन्देज भइरहेको छ है? आज तपाईँ म भिडको भिड भइदिएको कारणले गर्दा अरूको लागि हामी मौकै दिएका छैनौँ कि है? यो बाधा तपाईँ मेरो जीवनमा हुनु हुँदैन है। यस्तो प्रकार तपाईँले सेवा गरेर तपाईँ मात्रै शोभा गरेर के हुँदैन अरे, केही फाइदा हुँदैन है। किनभने परमेश्वरले तपाईँ मलाई है एउटा असल आज विश्वासी बनाउन चाहनुभएको छ। अरू दुःखमा दुःखी हुने, बाइबलले त्यही भन्छ होइन, रुनेहरूसँग रो, आनन्द मनाउनुसँग क्या अरे आनन्द मनाऊ, हो कि भन्नुहोस् त। यस कारण हामी अरूको दुःखमा दुःखी हुन सकेनौँ भने है हामी विश्वासी भएको के हुँदैन, औचित्य हुँदैन। र भाइ रोइरहेको छ, मरिरहेको छ, भाइ चाहिँ पापमा गिरिरहेको छ, उसलाई उठाउन आवश्यकता छ, तर अब के गर्छ हामी त्यतिखेरमा उसले त्यो गल्ती भनेको थिएँ मैले पहिला नगर्नु भनेर है, जानी जानी गरेर गिरेको दण्ड भोग्नुपर्छ त उसले भन्ने कुराको हामी के गर्छौँ, व्यवहार गरी पठाउँछौँ। अनि ती भाइहरू त्यो बहिनीहरू के गर्न सक्दैनन्, प्रभु घरभित्र प्रवेश गर्न सक्दैन, किनभने हामी ढोकामा बसिरहेको छ त अन्त है, ढोकामा बसिरहेको छ। अनि हामी के गर्छौँ, अरूको लागि बाधा काम गर्छौँ। क्वेसन कारण हुन्छ, यो भाइ किन आयो, यो भाइले किन गिटार बजायो भन्ने पठाउँछ हामीले होइन। कति क्वेसनमाथि कति क्वेसन गर्छौँ है। अनि यी दिनहरूमा यस्तो प्रकारको भिड प्रभुले चाहनुहुन्न है। र चाहिँ त्यो भिड प्रभुले चाहनुहुन्छ जसले चाहिँ त्यो पक्षघातको रोगीलाई के गरेको अरे छाना उगारेर भित्र ल्याइदियो। हेर्नुहोस् त, आज त्यस्तो विश्वास हामी हुनुपर्छ। यो चाहिँ के अरे तेस्रो प्रकारको चाहिँ भिडको कुरा हामी हेऱ्यौँ है। चौथो प्रकारको भिड चाहिँ हामीले हेऱ्यौँ भने यहाँ यो के अरे प्रेरित किताब 2 अध्यायको 44 देखि लिएर तपाईँले 47सम्म फरै पढिदिनुहोस् त।
अनि विश्वास गर्नेहरू सबै एकसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए।
हजुर
अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे।
हजुर हजुर
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे।
हजुर हजुर।
अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
हेर्नुहोस् त, यो सुन्दर भिड परमेश्वर के हुनुहुन्छ तपाईँ हाम्रो जीवनमा चाहनुहुन्छ। यो भिडमा चाहिँ के छ भने यिनीहरू सबै के थिए अरे? एकै साथ थिए भन्छ है। उनीहरू सबै एकै साथमा थिए अरे। अनि के अरे सबै के थिए अरे? सबै थोकहरू के थिए? साझा थिए हो। तेरो मेरो केही थिएन तिनीहरूलाई। आजकल त्यस्तो हुन सक्दैन होइन, भन्नुहोस् त, त्यस्तो हुन्छ? हुँदैन। किन? किनभने आज हामी धनवान भएका छौँ, पैसावाला भएका छौँ होइन, हामीसँग प्रशस्त छ है। अनि हामी के गर्छौँ? बाँड्न चाहन्छौँ? बाँड्न चाहँदैन। अघि नै हामीले सुन्दै थियौँ, मण्डलीको दुखी गरिबलाई सहयोग गर्नको लागि परमेश्वर तपाईँ मलाई के दिनुभएको? धन दिनुभएको। हामी त्यो गर्दैनौँ। आजकल त कति यस्तो प्रकारको सुनिरहेको छु कि मैले, पैसाको लेनदेन विश्वासीसँग के गर्नु हुँदैन अरे, गर्नु हुँदैन। माग्नु गाह्रो हुन्छ अरे नि त है। अविश्वासीसँग त बरु रिसाएर करायो भने माग्न मिल्छ अरे, विश्वासीसँग त के अरे माग्नु मिल्दैन हो। यस्तो प्रकारको हामी विश्वासी भइसकेका छौँ, यस्तो प्रकारको भिड भइसकेका छौँ, ताकि आज हामीले सम्बन्ध विश्वासीसँग के गरेका छौँ? छोड्दै गइरहेका छौँ है। तर यहाँ चाहिँ भन्छ तिनीहरू सबै के थिए अरे? एकै साथमा बस्थे अरे। उनीहरू सबै के थिए अरे? सबै साझा थिए है। तिनीहरूको सम्पत्ति साथ सामान सबै बेचेर उनीहरूले जसलाई अपुग परेको छ तिनीहरूलाई के गर्न्थे अरे? बाँडिदिन्थे। हेर्नुहोस् है, उनीहरूको के थिए? एउटै मन हुन्थ्यो अरे। उनीहरूले रोटी बाँच्थे दिनु के अरे, आज उनीहरूले परमेश्वरको भोजन खाँदै आनन्द मनाउँदै चोखो हृदयले खाएर है, आज सेवा गर्दै गर्दा हुँदै प्रशंसा गर्दै गर्दा हुँदै आज त्यहाँ मण्डलीमा धेरै आत्मा के गर्थ्यो? थपिँदै जान्थे। हेर्नुहोस् त, जब तपाईँ मेरो जीवनमा एकता आउँछ, एक मनका हुन्छौँ है, अनि जब हामी एकअर्काको दुःखलाई हेर्छौँ है, एकअर्काको दुःखमा हामी सहभागी हुन्छौँ, त्यसले अटोमेटिक मण्डलीमा के ल्याउँछ? आशिष ल्याउँछ है। त्यसले अटोमेटिक मण्डलीमा के ल्याउँछ? आत्मा बचाइ ल्याउँछ। आज यो भिडमा तपाईँ म हुनुपर्छ है। आज एकअर्काको दुःखमा हामी दुःखी हुने, एकअर्काको चाहिँ आज कुनै समस्या परेछ भने त्यसमा हामी सहयोग गर्ने हामी विश्वासी हुनुपर्छ है। यदि हामीले है, अब कति यहाँ त धेरै सहयोग गर्नुहुन्छ होला, विचार गर्नुहुन्छ होला होइन, र कति ठाउँमा यस्तो हुन्छ, बाइबलले पनि त्यो कुरा लेखेको छ, यरीहोतिर गएको मान्छेलाई के अरे लेबीले होइन फरिसीले हेरेन, तर हेर्ने कसले के अरे सामरीले हेऱ्यो। साँचो छिमेकीको बारेमा त्यहाँ बताएको छ। अब हामी त्यस्तै हुन्छ। मलाई लाग्छ त्यो लेबी र त्यो शास्त्री फरिसीहरूको थियो होइन, हो हजुर पुजारी, ऊ के गर्छ सेवाको लागि दौडिन्थ्यो होला होइन र। ओहो यो मान्छेलाई मैले हेऱ्यो भने त के हुन्छ, मेरो सेवा 10 बजीदेखि सुरु भएको छ, म ढिलो पुग्छु, अब त्यहाँ मैले के गर्नुपर्छ, गएर वचन दिनुपर्छ। त्यो छिटो छिटो भएको होला नि त्यो, हो कि त? लेबी र पुजारी भन्नु मात्रै कि त मन्दिरमा गएर उनीहरूले पूजा गर्नु पर्थ्यो नि होइन र, बलिदान गर्नु पर्थ्यो है। आज हामी पनि त्यही प्रकारले कतिपल्ट के गर्छौँ, बिर्सी पठाउँछौँ त्यो दुखीहरूलाई है। हामीले के छ, वचन दिनु मात्रै हामी ताकिरहेका हुन्छौँ, मण्डली मात्रै गएर जाने हामी ताकिरहेका हुन्छौँ, र वास्तविक कहाँ के आवश्यकता छ त्यो कुरा हामी के गर्छौँ, बिर्सी पठाइरहेका हुन्छौँ है। यदि त्यो प्रकारले हामीले गरिरहेका छौँ भने आज हामी यो चौथो भिड जस्तो हामी हुन सक्दैनौँ। जो एकै मन एकै साथ बस्थे, सबै कुरा साझा हुन्थे, उनीहरूलाई कसैलाई पनि घटी कमी भएन, किनभने उनीहरूको घटीमा चाहिँ उनीहरू के थिए, सहयोग गरी पठाउँथे है। आज यो प्रकारको चाहिँ भिड यदि हामी भयौँ भने अनि मात्रै के अरे प्रकाश किताब 7 एउटा ठुलो भिड कुरा गरेको छ, त्यो भिडमा मात्रै हामी के गर्छौँ, सहभागी हुन सक्छौँ। 7 अध्यायको 9 पद पढिदिनुहोस् त।
यी कुराहरूपछि मैले हेरेँ, अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एक ठुलो भिड, जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर सिंहासनको सामु र थुमाका सामु उभिरहेका थिए।
हजुर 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 हजुर। हेर्नुहोस् त, अब यो पाँचौँ भिड जो चाहिँ सिंहासनको सामु र एउटा चाहिँ के अरे थुमाको सामु चाहिँ उभिरहेको छ है। आज चाहिँ विभिन्न जाति होइन, कुल मानिस भाषाहरूको एउटा ठुलो भिड कुरा बताएको छ।
जसलाई चाहिँ गन्नै सकेन अरे है। उनीहरू चाहिँ के रहेछ, सिंहासनको अगाडि, स्वर्गीय सिंहासनको अगाडि, थुमाको अगाडि के रहेछ, खडा भइरहेको छ। अब तपाईँ आफैले मन मनमा भन्नुहोस् है, भन्न लाग्यो भने सबैजना उठेर यहाँ भन्नुहुन्छ होला, टाइम पुग्दैन हामीलाई होइन। मनमा सोध्नु, यो चारवटा भिडमध्ये कुन चाहिँ भिड चाहिँ यो सिंहासनको सामु गएर खडा हुन सक्छ भन्नुहोस् त? चौथो भिड जसले चाहिँ के छ, एकै मनको भएर एकै ठाउँमा एकअर्काको दुःखलाई है आज सहभागी हुँदै प्रभुको सेवा आनन्दसाथ गर्दै गइरहेको छ, त्यो भिड मात्रै त्यो सिंहासनको है थुमाको सिंहासन अगाडि के हुन सक्छ, खडा हुन सक्छ है। न त हामी के गर्छौँ, यही संसारमै लडेका छौँ है, संसारमै चाहिँ के गर्छ, कुस्तीबारी गरिरहेका छौँ। अनि जब प्रभुको आगमन हुन्छ, सिंहासनको अगाडि खडा हुँदा चाहिँ के छ, हामी त्यहाँ खडा हुन नसक्ने अवस्थामा पुग्छौँ, ठेस खाइरहेका छौँ, क्वेसन गरिरहेका छौँ होइन, आज हामी गडबडी गरिरहेका छौँ। आज यसरी हामीले प्रभुको सेवा गर्नु सक्दैनौँ है। यहाँ चाहिँ मैले भन्न खोजेको वास्तविक चाहिँ भिड यहाँ चाहिँ यही छ। यहाँ प्रभु ख्रीष्टसँग के रहेछ, एउटा भिड गइरहेको छ, अर्को उताबाट अर्को चाहिँ के अरे मान्छे मरेको भिड लिएर आइरहेको छ है। अब यहाँ चाहिँ मैले अर्को कुरा गर्नु खोजेको कुरा के हो भने, तपाईँ र मैले चाहिँ कसलाई बोकिरहेका छौँ, तपाईँ र मैले कसलाई बोकिरहेका छौँ है। एउटा भिडले चाहिँ प्रभु ख्रीष्टलाई चाहिँ लिएर हिँडिरहेको छ, अर्को भिडले चाहिँ के गर्दैछ अरे मरेको मान्छेलाई लिएर हिँडिरहेको छ। तपाईँले मैले कस्तो भिडलाई बोकिरहेका छौँ? के आज तपाईँले मैले प्रभु ख्रीष्टलाई बोकिरहेका छौँ, जस जीवनदाता हुनुहुन्छ है, जो सबै कुराको एन्सर उहाँ हुनुहुन्छ, सबै कुराको परिपूर्णता उहाँ हुनुहुन्छ, उहाँलाई बोकेर हामीले हिँडिरहेका छौँ कि एउटा मरेको मान्छेलाई हामीले बोकेर हिँडिरहेका छौँ? उनीहरूको त्यो दिशा पनि हेर्नुहोस् न, प्रभु ख्रीष्ट सहरभित्र प्रवेश गर्न चाहँदै हुनुहुन्छ भने उनीहरू त सहरदेखि के रहेछ, बाहिर निस्किँदैछ, बुझ्नु नि। नाइन सहरको अर्थ चाहिँ के अरे, ग्रिन पास्चर गरेर प्रेमिलो अरे, बुझ्नु नि। यसको मतलब त्यो भिड मरेको मान्छेलाई लिएर त्यो ग्रिन पास्टरदेखि हरियो खर्कदेखि के रहेको छ, बाहिर गइरहेको छ है। रोइरहेको छ त्यहाँ मान्छेहरू है, हताश छ, निराश छ है। उनीहरूको जीवनमा एउटा ठुलो के छ, भुइँचालो गएको छ। किनभने एउटा जवान केटा विधवा, त्यही पनि अझै है, विधवाको एक्लो छोरा चाहिँ के भएको छ, त्यहाँ मरेको छ। उनीहरूको कुनै आशा छैन त्यहाँ है, उनीहरूमा कुनै पनि के छैन, उत्साह दिने कुरा छैन त्यहाँ। उनीहरूमा हताश निराश भएर मरेको मान्छेलाई बोकिरहेको छ। हामी पनि कति विश्वासी यस्तै हुन्छौँ है, सेवामा चाहिँ हामी मरेको मान्छेलाई बोकेको बोकेका छौँ है। जीवन दिने प्रभुको सेवा गर्ने मान्छेहरू के छ, मरेको मान्छेलाई बोकिरहेका हुन्छ, बुझ्नु नि है। आज तपाईँ मैले कसलाई बोकिरहेका छौँ, केलाई बोकिरहेका छौँ, त्यो कुरा तपाईँ मैले के गर्नुपर्छ, निश्चित गर्नुपर्छ। अनि त्यो बोकेर हामी कता जाँदैछौँ है? आज त्यो नाइन सहर एउटा प्रभुको घरलाई देखाउँछ है। आज उनीहरूले त के गर्दैछ, त्यो सहरदेखि अथवा त्यो मण्डलीदेखि के गर्दैछ, मान्छेलाई बाहिर लाँदैछ, हताश निराश बनाएर रुवाउँदै रुवाउँदै मान्छेलाई बाहिर लाँदैछ। हेर्नुहोस् त कस्तो दुःख कुरा है। आज के त्यो ठाउँमा प्रभु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन र है। आज के त्यो के अरे सुबेदारले जस्तो प्रभु ख्रीष्टलाई बोलाउनु पर्थेन र उनीहरूले है, पर्थ्यो कि पर्दैन भन्नुहोस् त, पर्थ्यो नि है। तर उनीहरूले के अरे मान्छेलाई नै बोकेर जानुलाई यही 7 अध्यायमा नै सुबेदारको कुरा गरिएको छ, जसले चाहिँ प्रभु ख्रीष्टलाई भन्दैछ है, वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर के हुन्छ, निको हुन्छ। त्यहीँ तल आउँदा चाहिँ प्रभु ख्रीष्टको कुरै छैन, उनीहरू त के हताश निराश रुँदै कराउँदै चिच्याउँदै के गर्दैछ, सहरदेखि बाहिर गइरहेको अवस्था छ। तपाईँ म कतातिर गइरहेका छौँ है? तपाईँ मेरो जीवनमा हताश निराश बोकेर हामी कता जाँदैछौँ है? आज यो कुरा चाहिँ तपाईँ मैले के गर्नुपर्छ, जानेकै हुनुपर्छ, बुझेकै हुनुपर्छ है। यदि तपाईँ मेरो जीवनमा जब हताश निराश परिस्थिति समस्या आउँदाखेरि आज हामी प्रभु कहाँ जाँदैनौँ, र आज हामी झन् उल्टो हताश निराश अरूलाई पनि पार्दै है, अरूलाई पनि चाहिँ बटुल्दै हामी चाहिँ के गर्छौँ, बाहिर गइरहेको छौँ भने तपाईँ मैले के पाउँदैनौँ, एउटा आशिष हामीले पाउँदैनौँ है। आज यो भिडमा तपाईँहरू म चाहिँ कुन भिडमा चाहिँ हामी छौँ? प्रभु येशूलाई बोक्ने भिडमा छौँ अथवा मरेको मान्छेलाई बोक्ने भिडमा छौँ है? यो कुरा तपाईँलाई मैले निर्णय गर्नुपर्छ। कहिले पनि हामीले मरेको कुरालाई बोकेर हिँड्नु हुँदैन है। मरेको कुराहरू तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, समय पऱ्यो भने अहिले म यहाँ भनेछौँ है। तर अब यहाँ चाहिँ त्यो जम्का भेट कहाँ भएको छ अरे? ढोकामा भएको छ क्या, मूल ढोकामा भएको छ त्यो जम्का भेट, होइन? त्यही कुरा भन्छ होइन, पढ्नुहोस् त 12 पद।
अब जब उहाँ सहरको ढोकानेर आउनुभयो तब हेर, एउटा मरेको मानिस बाहिर लगिँदै थियो, जो आफ्नी आमाको एउटै मात्र छोरो थियो, अनि ऊ विधवा थिए, अनि सहरको एउटा ठुलो भिड उसको साथमा थियो।
हजुर हजुर। जब प्रभु ख्रीष्ट नाइन सहरभित्र आउँदै हुनुहुन्थ्यो, त्यो मूल ढोकामा उहाँले के गर्नुभयो अरे, एउटा अर्को भिड जो चाहिँ मरेको मान्छे बोकेर आएको उहाँले भेट्नुभयो है। अब यहाँ ढोका पनि तपाईँलाई मैले धेरै प्रकारको ढोका हुन्छ, धेरै प्रकारको ढोका हामी हेर्न सक्दैनौँ, दुईवटा ढोका मात्रै हेर्छौँ। पहिलो ढोका चाहिँ को हुनुहुन्छ अरे? येशू ख्रीष्ट हुनुहुन्छ होइन। त्यो कुरा चाहिँ यूहन्नाको सुसमाचार होइन 10 अध्यायको कति पदमा लेखिएको छ? 7 पदमा पढ्नुहोस् त। यूहन्ना 10:7 र 9 होला, 9 पद पढ्नुहोस् ल।
ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ, अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
ढोका म नै हुँ। हजुर हजुर। हेर्नुहोस् है, ढोका चाहिँ को हुनुहुन्छ अरे? येशू ख्रीष्ट आफै हुनुहुन्छ। जो उहाँको भित्रबाट प्रवेश गर्छन् उनीहरूले के पाउँछन् अरे? खर्क पाउँछ। हेर्नुहोस् है, ढोका येशू ख्रीष्ट हुनुहुन्छ। त्यो ढोकाबाट भित्र प्रवेश गर्नेले के गर्छ? खर्क पाउँछ, हरियो खर्क पाउँछ है। तर अर्को पनि एउटा ढोका छ, त्यसलाई के गर्छ? नरकको ढोका भन्छ। त्यो कुरा चाहिँ तपाईँले कति पढ्नुपर्छ भने प्रकाश किताब होइन, सरी, मत्ती 16:18 पढ्नुहोस् तपाईँलाई। मत्ती 16:18।
अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्।
हजुर हजुर। अर्को चाहिँ ढोका के छ अरे? नरकको ढोका। बुझ्नु नि, एउटा ढोकामा प्रवेश गर्दा के हुन्छ अरे? खर्क पाउँछ। अर्को ढोकामा प्रवेश गर्दा के हुन्छ? नरक त्यहाँ होइन, दुःख कष्ट पाउँछ है। अब त्यहाँ पनि हामी हेर्दा त्यहाँ चाहिँ जुन सिनारी आएको छ त्यहाँ चाहिँ एउटा ढोकामा के अरे भेट भएको छ। त्यो एउटा ढोका चाहिँ एउटा को हुनुहुन्छ अरे? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त्यो ढोकामा भने अर्को के छ? मरेको मान्छे त्यहाँ आएको छ है। अब तपाईँ मैले नि यो कुरालाई चाहिँ एकदमै बुझ्नुपर्छ है। हामी कहाँ प्रवेश गर्नुपर्छ अरे? जो ढोका प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त्यसबाट हामी के गर्नुपर्छ? प्रवेश गर्नुपर्छ। अनि यो मात्रै भन्दा हुँदै मलाई कहिले कहिले लाग्छ प्रभुले तपाईँलाई मलाई पनि के गर्नुभएको छ? ढोका बनाउनु भएको छ। त्यस्तो लाग्छ लाग्दैन होला भन्नुहोस् त? लाग्छ लाग्दैन होला? तपाईँ मेरो कारणले गर्दा कतिजनाको नरकको ढोका बन्द भएर स्वर्गको ढोका खोलेको छ छैन भन्नुहोस् त? हो, तपाईँ मेरो माध्यमबाट कतिजनाले उद्धार मुक्ति पाएका छन् नि होइन। यस कारणले गर्दा भन्छ कि मलाई यो कुरा धेरै घरिघरि भन्नु मन लाग्छ है। प्रकाश किताबमा भन्छ प्रभुले चाहिँ 1 अध्यायको 18 पदमा होला, नरक र चाहिँ मृत्युको चाबी चाहिँ मसँग छ भन्छ क्या प्रभुले। पढ्नुहोस् त।
अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाको निम्ति जीवित छु।
जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर
आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
हेर्नुहोस् है, अब त्यो ढोका भइसकेपछि के हुन्छ? त्यसमा चाबी हुन्छ होइन। ढोका चाबी बिनाको ढोका के छैन? काम छैन हो। अब प्रभुले तपाईँलाई मलाई के गर्नुभएको छ? स्वर्गको ढोका अथवा स्वर्गको चाबी तपाईँ दिनुभएको छ। अघि हामीले कति पदमा पढेको अरे? मत्ती 16 अध्यायको 19 पद पढेँ होइन कि 16 पद पढेँ? ए के 18 पद पढेँ, 19 पद पढिदिनुहोस् त।
अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु
स्वर्गको राज्यको चाबीहरू दिनेछु,
र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
जे बाँधौला जे फुकाउला पृथ्वीमा। हेर्नुहोस् है, यहाँ दुईवटा चाबी गरिदिएको छ। एउटा चाबी चाहिँ स्वर्गको चाबी छ, एउटा चाबी के को छ अरे? नरकको चाबी छ। अनि त्यो स्वर्गको चाबी चाहिँ तपाईँ र मलाई प्रभुले दिनुभएको छ हो। त्यही कुरा पढ्यो होइन हामीले मत्ती 18 अध्यायको 16 अध्यायको 19 पदमा। अनि प्रकाश 1:18 चाहिँ हामीले पढ्यौँ मृत्यु र नरकको चाबी चाहिँ कोसँग छ अरे? प्रभु येशू ख्रीष्टसँग छ। किन प्रभुले तपाईँ मलाई मृत्यु र नरकको चाबी नदिएको होला भन्नुहोस् त? हामीलाई स्वर्गको चाबी त दिनुभयो, तपाईँ मैले प्रभु मान्छेलाई सुसमाचार सुनाएर प्रभुको वचन सुनाएर स्वर्ग लान सक्छौँ, स्वर्गको ढोका खोलिदिन सक्छौँ, हो कि होइन भन्नुहोस् त? हो। तर चाहिँ नरकको चाबी तपाईँ मलाई किन नदिएको भन्नुहोस् त? यदि तपाईँलाई मलाई नरकको चाबी दिएको भए नि हाम्रो मण्डलीमा यति विश्वास नै हुन्थेन होला क्या, सबलाई पक्रेर हामी नरकमा हालिदिन्थ्यौँ, रिस उठ्ने जतिलाई, हो कि होइन भन्नु त? गर्थे गर्थेन होला भन्नुहोस् त? गर्थेन। यहाँ मान्छेले सानो सानो गल्तीमा के गल्तीमा है कति ठुलो दण्ड दिइरहेको हुन्छ विश्वासीलाई, अनि त्यस्तो मान्छेलाई समातेर हाल्थेन।
हालिदिन्थ्यो। नरकको चाबी खोल्दै ल हालिदियो, अन्तिम त आफू मात्रै मण्डलीमा त है, बुझ्नुभयो नि है। यस कारण प्रभुले नरक र मृत्युको चाबी चाहिँ आफैले राख्नु भएको छ है। कुनै पनि मृत्यु परमेश्वरको इच्छा बिना के हुन सक्दैन, हुन सक्दैन है। कसैले पनि मान्छेलाई नरक पठाउन सक्दैन हो। तर हामीले के गर्न सक्छौँ अरे, त्यो ढोकाको चाबी, स्वर्गको ढोका चाबी प्रभुले मलाई दिनुभएको छ। अनि हामी मान्छेलाई कहाँ सक्छौँ अरे, स्वर्गमा ढोका खोलेर चाहिँ त्यहाँ पठाउन सक्छौँ। यस कारणले गर्दा यो ढोकामा चाहिँ प्रभुले तपाईँ मलाई ल्याउनु भएको छ। अनि त्यो ढोका, स्वर्गको ढोका चाबी पनि तपाईँ मलाई परमेश्वरले के गर्नुभएको छ, दिनुभएको छ। अब यो जान्दा जान्दै बुझ्दा बुझ्दै हामी नरकको ढोका प्रभु खोलिदिनुहोस् न भनेर चाहिँ जानु भएन त्यहाँबाट, होइन है। आज तपाईँ मेरो जीवनमा है प्रभुले वास्तविक ढोकाको बारेमा बुझ्न चाहनुभएको छ। अनि परमेश्वर तपाईँ मलाई पनि त्यो ढोका बनाउनु भएको छ र त्यो स्वर्गको ढोकाको चाबी पनि परमेश्वर तपाईँ मलाई के छ, दिनुभएको छ। यस कारणले गर्दा आज यहाँ मैले हेर्न खोजेको दोस्रो कुरा चाहिँ के थियो, र ढोका जो प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ है, जहाँ हामी चाहिँ हरियो खर्को पाउन सक्छौँ है, जहाँ हामीले जीवन पाउन सक्छौँ, त्यहीँबाट हामी के गर्नुपर्छ, प्रवेश गर्नुपर्छ। हामी नरकको ढोकाहरूमा हामी प्रवेश गर्नु हुँदैन। यस कारणले गर्दा मत्ती 16:18 हामी पढेको नरकको ढोकाहरू मण्डलीमा के हुन सक्दैन अरे, प्रबल हुन सक्दैन। किन त्यो कुरा भनेको, विजय हुन सक्दैन किन भनेको, हामी कतिपल्ट मण्डलीको ढोकालाई के गर्छौँ, चाबी लगाइदिन्छौँ होइन। मण्डलीलाई हामी कस्तो अवस्था पुऱ्याइदिन्छौँ। तपाईँ मेरो एउटा सानो गल्ती कारणले गर्दा है मण्डलीलाई कति ठुलो चाहिँ बाधा काम बन्छ है, हो किन भन्नुहोस् त। तर पनि के भन्छ प्रभुले, नरकको ढोकाहरू है मण्डलीमा के हुन सक्दैन, विजय हुन सक्दैन। तर आज हामी प्रयास त गर्छ, शैतानले त्यो कुरा एकदमै प्रयास गरेको हुन्छ है तपाईँ मलाई चाहिँ प्रयोग गरेर। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ है हामी कुन ढोकामा प्रवेश गरिरहेका छौँ, कस्तो प्रकारको ढोका हामी गइरहेका छौँ, यो कुरालाई हामी विशेष याद गर्नुपर्छ। अब चाहिँ हामी अब अन्तिमतिर आएका छौँ है। अब यहाँ चाहिँ के भन्छ, त्यहाँ एउटा जवान मान्छे के भएको छ, मरेको अवस्थामा छ है, होइन। त्यो कुरा कति पदमा तपाईँले 14 पद पढ्नुहोस्। रुवाउने बनाइरहेको छ, हामी मण्डलीलाई रुवाइरहेका छौँ, हाम्रो आमाहरूलाई हामीले रुवाइरहेका छौँ, हाम्रो बाबुलाई रुवाइरहेका छौँ। आज हामी आफै त मरिसकेका छौँ है। आज के तपाईँ हामी यस्तो जवान हामी छौँ जसले चाहिँ अरूलाई के गर्छ, रुवाउने बनाउँछ, अरूलाई निराशामा पार्छ, हताश निराशामा आशाविहीन बनाउँछ। आज के हामी त्यस्तो जवानहरू छौँ? के हामीलाई अरूले बोकेर हिँड्नु परिरहेको छ है? के आज हामी अरूको सहारावाला चाहिँ हामी जवान भइरहेका छौँ? याद गरौँ है। यदि तपाईँ र मैले, तपाईँ मेरो कारणले कोही दुखित हुँदैछ, कोही रोइरहेको छ है, कोही चाहिँ तपाईँ मेरो कारणले गर्दा है ठुलो समस्यामा परिरहेको छ भने त्यस्तो जवानहरू चाहिँ के अरे, मरेको जवान हो, बलहीन हो त्यो है। मृतक अवस्थाको, जहाँ मृत्यु हुन्छ त्यहाँ के हुन्छ, विलाप हुन्छ है, निराशा आउँछ, हताश आउँछ है, समस्या आउँछ। किन? मृतकको कारणले गर्दा। आज यी दिनहरूमा मण्डलीमा धेरै जवानहरू यसरी मरिरहेका छन् है। धेरै जवानहरूले धेरैलाई धेरैको आँसु के रहेको छ, बगाइने बनाइरहेको छ। मण्डलीमा एउटा हताश निराशा कारण बनाइरहेको छ। मण्डलीलाई सेवा गर्दै के रहेछ, त्यो जवानले के रहेछ, सबै मान्छेलाई बटुलेर के गर्दैछ अरे, नाइन सहरदेखि बाहिर लगिरहेको अवस्था छ। हेर्नुहोस् त, यी दिनहरूमा यो जवानहरूले यस्तै गरेर काम गरिरहेका छ है। प्रभु घरमा ल्याउनु पर्ने जवानले त विश्वासलाई बोकेर ल्याउनु पर्ने, डोराएर ल्याउनु पर्ने, हिँड्न नसकेर सहारा दिएर ल्याउनु पर्ने जवानहरू, र आज यी दिनहरूमा जवानहरूले विश्वासलाई प्रभु घरदेखि के रहेको छ, बाहिर लगिरहेको अवस्था छ। ग्रिन पास्टरदेखि हरियो खर्कदेखि बाहिर उजाड स्थानतिर लगिरहेको अवस्था छ। हामी यस्ता जवानहरू के हुँदैन, हुनुहुँदैन। यदि हामी यस्ता जवानहरू छौँ भने आजदेखि नै हामीले के गर्नुपर्छ, निर्णय गर्नुपर्छ, म अबदेखि उसो कसैको लागि पनि आँसुको कारण के हुँदैन, बन्दिनँ। म कसैको लागि निराशाको कारण बन्दिनँ, कसैको लागि पनि प्रभु घरदेखि टाढा जाने कारण म बन्दिनँ। यो निर्णय तपाईँ मैले गर्नुपर्छ। यदि होइन भने साँच्चै मण्डली निराशामा डुब्नेछ, आँसुमा डुब्नेछ। कारण चाहिँ तपाईँ र म हुनेछौँ है, तपाईँ र म हुनेछौँ। यस कारणले गर्दा यो जवान है, आमालाई बोकेर लानुपर्ने है, अरूलाई सहारा दिनुपर्ने, तर आफैलाई पो अरूले बोकेर लगाइराख्नु परेको छ है, रुवाइरहेको छ। तपाईँ मेरो यस्तो प्रकारको जीवन छ भने तपाईँ मेरो जीवन चाहिँ के छ, मरेको सरह छ है। तपाईँ मैले कहिले पनि मण्डलीमा आशिष ल्याउँदैनौँ, मण्डलीमा कहिले पनि तपाईँ मैले चाहिँ के भन्छ, मेलमिलाप कुरा ल्याउँदैनौँ, एक मन कुरा ल्याउँदैनौँ। झगडा, निराशा, हताश है, सेवा आउँदैन के हो के हो बनाइदिन्छ हामी है। प्रभुको दासहरू लडेको लडाइँ है। मण्डली एउटा कुरालाई अर्को क्वेसन अघि भिड जस्तो यसले गरेको के हो यस्तो पैसा, यसले किन यस्तो गर्यो भनेर चाहिँ क्वेसन गरेको गरे। अनि के सेवा गर्नेहरूलाई निराश हुँदो रहेछ। सेवा जानै पर्ने भएर मात्रै आइरहेको हुन्छ कतिजना। कारण चाहिँ तपाईँ र म खुसीको साथमा आनन्दको साथमा हामी के हुन्छ सेवा आउनुपर्छ नि है। तर हामी कतिपल्ट है मण्डलीमा गडबड भएको कारणले गर्दा, जवानहरूको कारणले गर्दा है, कति कारणले गर्दा हामी के गर्छौँ सेवा जानै पर्ने भएर मात्रै आइरहेका छौँ है। वास्तवमा खुसी मनले हामी सेवा आउन सकिरहेका हुँदैनौँ। कारण चाहिँ के अरे अझ मृतक अवस्था भएका मान्छेहरू गर्दा। यसमा हामी होसियारी हुनुपर्छ है। तपाईँ मात्रै सेवा गर्दैछु भने कहिले सोच्नु हुँदैन। तपाईँको पछाडि धेरै मान्छे के हुन्छन् लागेको हुन्छ। तपाईँको एउटा मिस्टेकले धेरैजना मान्छेलाई असर पार्न सक्छ मण्डलीमा है। यस कारणले गर्दा यो जवान जस्तो हामी आमालाई रुवाउने जवान हामी हुनु हुँदैन है, अरूलाई बोकिने हामी जवान हुनु हुँदैन है। यस कारणले गर्दा तपाईँ मैले यो कुरामा याद गर्नुपर्छ। यहाँ चाहिँ अर्को कुरा विशेष के भन्छ, प्रभुले के गर्नुभयो अरे त्यो जवान मरेको कुरा होइन, तर कसको आँसु देख्नुभयो अरे त्यो आमाको आँसु देख्नुभयो है। आज यो मण्डलीमा, हाम्रो मण्डलीमा यस्तो आमाहरू पनि हुन आवश्यक छ है। आज के हामी जवानहरू पापमा गिरिरहेको छ है, प्रभुको सेवादेखि टाढा भइरहेको छ, रुनु भएको छ तपाईँ कहिले? त्यो आँसु बगाएर प्रार्थना गर्नुभएको छ? यो आमा चाहिँ रुँदै रुँदै त्यहाँ के रहेछ हिँडिरहेको छ। कति फलाक्दै हिँड्ने होला ऊ, हो कि भन्नुहोस् त? आफ्नो छोरामा त फलाक्छ नि मान्छे, के के हुन्छ नि है। आज कति भन्दै हिँड्ने होला। के आज तपाईँ र म त्यस्तो आमा बन्न सकेका छौँ, त्यस्तो बाबा हामी बन्न सकेका छौँ? कि आज हाम्रो जवानहरू है पापमा मर्दा हुँदै, प्रभु घरदेखि टाढा जाँदा हुँदै, मण्डलीमा गडबडी ल्याउँदा हुँदै उनीहरूको लागि आँसु तपाईँले मैले बगाइरहेका छौँ। प्रभुले तपाईँ मेरो आँसु बगाएर त्यो जवानलाई के गर्नुहुन्छ अरे उठाउनुहुन्छ। त्यो जवान मरेको कारणले गर्दा प्रभुले उसलाई उठाउनु भएको होइन, त्यो आमाको आँसु कारणले गर्दा त्यो जवानलाई प्रभुले के गर्नुभएको उठाउनु भएको। यस कारण मण्डलीमा यस्ता आमाहरूको के छ आवश्यकता छ। तपाईँ म यस्तो आमा हुनु आवश्यकता छ। आज हामी त मलाई दुःख लाग्छ कहिले कहिले भन्नुपर्दाखेरि है, हाम्रो छोराछोरीहरूलाई पनि हामीले त्यो प्रकारले प्रार्थना गर्दैनौँ। हाम्रो प्रार्थना के हुन्छ आमा छोराछोरीको लागि? खालि राम्रो पढोस्, राम्रो ठाउँमा पुगोस्, असल पैसा कमाओस्, प्रभुको सेवा गरोस्, फुल टाइम वर्क होस् भन्ने मेरो छोराछोरी कहिले प्रार्थना गर्नुभएको छ? प्रभुको सेवा गर्नुपर्छ मेरो छोराले, मेरो छोरीले प्रभुको सेवा गर्नुपर्छ प्रभु भनेर प्रार्थना गर्नुभएको छ? छैन। म विदेशमा भएर आएको कारणले गर्दा मैले त्यो अनुभव मलाई भन्न मन लाग्छ है। तपाईँको छोराछोरी विदेश गएको होला यहाँबाट है, जाने होला, तपाईँले कहिले फोन गरेर के त आज सेवा गइस् भनेर सोध्नु भएको छ? कि महिना पैसा पठाएर सुखी त्यहाँदेखि होइन? छोराले मलाई महिना पैसा पठाउँछ, छोरीले महिना पठाउँछ, सेवा जाओस् कि नजाओस् मतलब हुँदैन है। यदि तपाईँले त्यो प्रकारले तपाईँको छोराछोरीलाई हेर्दै हुनुहुन्छ भने त्यो तपाईँले दिएको पैसा पछि गएर त्यही नै तपाईँको लागि खराबी काम बन्छ, बुझ्नु नि? किनभने हामी यहाँ सेवा गरिरहेको मान्छे त कतिचोटि गल्ती गरी पठाउँछौँ भने त एक्लो अवस्थामा हुन्छ। सेवाविहीन भयो भने के हुन्छ त्यो कुरा तपाईँले मलाई याद गर्नु पर्दैन है। मेरो छोराछोरी तँलाई पैसा पठाउनु पर्दैन तर सेवा जा भन्ने कोही छ आमा यहाँ, कोही बाउ छ त्यस्तो हुनुपर्छ तपाईँहरूमा है। आज हामी कतिजनाको म दुखेको छु, म आफैलाई मलाई सुनाएको काम म सुन्छु, महिनाभरि फोन आउँदैन घरबाट, श्रीमानको पनि आउँदैन, श्रीमतीको पनि आउँदैन, बाबाआमाको आउँदैन। जब महिना मर्न थाल्छ 25 तारिकदेखि फोन आउन थाल्छ। किन? सेलेरी आउने बेला भयो नि त है। जब सेलेरी पैसा पठाइसकेपछि पैसा पायो भनेर पनि फोन गर्दैन अरे, कस्तो दुःखको कुरा, मैले पैसा पाएँ निकालेँ पनि भन्दैन अरे, बुझ्नु नि? आज के त्यो प्रकारले तपाईँ मैले चाहिँ आमा बाबु भनेका छ भने उसले के सोच्छ होला, यो मान्छे मेरो बाबुआमा के गर्छ मेरो लागि, मलाई माया गर्दैन रहेछ, मेरो पैसालाई मात्रै के गर्छ माया गर्छ। उसको दिमाग घुम्न थाल्छ त्यसपछि त है। अनि तपाईँ मेरो चाहिँ के छ दुःख काम बन्छ भविष्यमा गएर। यस कारणले गर्दा त्यस्तो आमाहरू प्रभुले चाहनुहुन्छ जसले आफ्नो छोरा मरेको, छोरी मरेको, प्रभुदेखि त्यो टाढा भएको है, प्रभुको सेवादेखि टाढा भयो हुँदाखेरि तपाईँ मेरो आँसु बगाएको हुनुपर्छ, उनीहरूको लागि शोक गरेको हुनुपर्छ। अनि ती छोराहरूलाई परमेश्वर के हुन्छ फर्काएर ल्याउनुहुन्छ। तपाईँ मेरो प्रार्थना कारणले गर्दा, तपाईँ मेरो दुःखले गर्दा परमेश्वर तपाईँ मेरो दुःखलाई के हुनुहुन्छ हेर्नुहुन्छ। यहाँ त्यो आमा जसको आँसुको कारणले गर्दा उसको त्यो मरेको छोरालाई प्रभुले के गर्नुभयो उठाउनु भयो है। मण्डलीमा यो हुनु आवश्यकता छ। यदि यसो भएन भने आज हाम्रो छोराछोरी मरेको मरे हुन्छन्, है, हाम्रो जवानहरू मरेको मरे हुन्छन् है, सधैँभरि समस्या काम भइरहेका हुन्छन्। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यस्तो आमाहरू भएको प्रभु चाहनुहुन्छ, यस्तो बाउहरू भएको प्रभु चाहनुहुन्छ, ताकि आज हामी आफ्ना जवानहरूको लागि, आफ्नो विश्वासीको लागि के गर्न सकौँ, आँसु बगाउन सकौँ, उनीहरूको लागि चिन्ता गर्न सकौँ, उनीहरूको लागि हामी प्रार्थना गर्न सकौँ। अनि परमेश्वरले तपाईँ मेरो घरमा आनन्द ल्याउन सक्नुहुन्छ, आशिष ल्याउन सक्नुहुन्छ। जब त्यो छोरा त्यहाँ बिउतेर चाहिँ आमालाई त्यो कति खुसी भएर त्यहाँ है, कति आनन्द भयो। त्यो अघि रोइरहेको भिड के भयो, स्तुति गर्न थाल्यो त्यहाँ है। त्यो हताश निराश भएको भिड के भयो, खुसी हुन थाल्यो। कारण चाहिँ के अरे, त्यो आमाको आँसुको कारणले गर्दा परमेश्वर दयालु भएर त्यो छोरालाई के भयो, उठाउनु भयो। के आज तपाईँमा पनि कोही भड्केर गएको विश्वास फर्काउँदा हामी खुसी हुँदैनौँ र? हुन्छ नि है। तर आज कतिले खुसी हुने, यो मान्छे त नआएको भए ठिक हुन्थ्यो भन्ने हुन्छ, हो कि हुन्न है? कतिजना भन्छ त हाम्रा थिएनन् र उनीहरू गयो भनेर लगाइदिन्छ। कतिजना त बजारमा छक्कै पढाएर सुनाइदिन्छ, हाम्रा थिएनन् त्यो उनीहरू चाहिँ गए हाम्रोदेखि, ए चिन्ता लिनु पर्दैन भनी पठाइदिन्छ। हेर्नुहोस् त, आँसु बगाउने ठाउँमा, उनीहरूको लागि प्रार्थना गर्नुपर्ने ठाउँमा आज हामी गएकै राम्रो भयो भन्ने पठाइरहेका हुन्छौँ है। आज यस्तो प्रकारले हामी बाआमा छौँ भने तर मेरो मण्डलीमा, तपाईँ मेरो घरमा आनन्दका कारण हामी हुन सक्दैनौँ है, खुसीका कारण हामी हुन सक्दैनौँ। तर मेरो मण्डली जहिले पनि के हुन्छ, त्यही मरेको मान्छे बोकेको छ, बोकेको छ, बोकेर चाहिँ बाहिर रुँदैछ, हताश निराश भइरहेको अवस्थामा हुन्छ। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई त्यो भिडमा राख्न चाहनुहुन्छ, त्यो भिडमा भएको प्रभुले चाहनुहुन्छ जहाँ चाहिँ प्रभु श्री हुनुहुन्छ, जहाँ चाहिँ एकता छ, एक मनको छ, एकअर्काको लागि हामी दुखी छौँ, त्यस्तो भिड भएको प्रभु चाहनुहुन्छ। न कि है किन जम्मा हुँदैछ, किन सेवा गर्दैछ त्यो पनि थाहा छैन है, कसरी सेवा गर्छ त्यो पनि थाहा छैन हो, क्वेसनमाथि क्वेसन गर्दैछ है, त्यो दुखी गरिबलाई भित्र प्रभुका आउनको लागि बाटो बन्द गर्ने हामी भिड भइरहेका छौँ हो। अनि प्रभुको आज्ञा पालन भन्ने बित्तिकै के अरे ठेस खाने हामी भिड भइरहेका छौँ भने तपाईँ मैले के गर्न सक्दैनौँ, प्रभुको घरमा आशिषका हामी बन्न सक्दैनौँ। अनि त्यो सिंहासनको अगाडि, थुमाको अगाडि खडा हुने हामी भिड हुन सक्दैनौँ। सो प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। अनि तपाईँ मलाई साँच्चै एउटा वास्तविक भिड परमेश्वरको सेकाई अर्थपूर्ण तरिकाले है, परमेश्वरको सेकाई आँसु बगाएर आमा जस्तो भएर त्यो जवान लडिरहेको गिरिरहेकोलाई उठाउने आमा हामी बन्न सकौँ। हामी ती जवान पनि बन्न सकौँ जो चाहिँ अरूको लागि भार बन्ने होइन, अरूको लागि आँसु कान बन्ने होइन, अरूको लागि निराशा कान बन्ने होइन, तर आज हामी काँध उठाएर है मण्डलीमा आशिष कान हामी बन्नुपर्छ। यो उसो जस्तो लड्ने है सैतान के अरे विरोधीसँग लड्ने हुनुपर्छ। हामी त उल्टो विश्वासीसँग लडी पठाउँछौँ है। आज हामी प्रभुले तपाईँ मलाई त्यस्तो जवान भएको चाहनुहुन्छ, यो जस्तो जवान भएको प्रभुले चाहनुहुन्छ। सो प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् र परमेश्वरको वचन आशिष दिएको सबैजनालाई प्रेम जय मसीह।